छोड न बाबा।
हेलो एभ्रिवान, नमस्ते, लास्ट प्याफुला हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा। अनि भोलि चाहिँ हाम्रो बेबीको पास्नी रहेको छ। अनि पास्नीको लागि चाहिँ किन बाहिरबाट माला किन्ने भनेर चाहिँ हामी दिदीबहिनी मिलेर माला उन्न लागेको, उन्न हो कि बुन्न हो। यहाँ चाहिँ हामी दुईजना दिदीबहिनी मिलेर बनाउन लागेको।
माला चाहिँ रेडी हुँदैछ। माला बनाउन यस्तै स्ट्रगल हुँदो रहेछ, त्यही भएर यति महँगो लिँदो रहेछ भन्दै मेरो बहिनी चाहिँ रिसाउँदै हुनुहुन्छ। माला बनाउने भन्ने एउटा दुबो मात्रै गाँस्न आउँदो रहेछ यसलाई त भनेर मलाई सुनाउँदैछ मेरो बहिनीले। अनि यहाँ मेरो भाइले चाहिँ माला बनाउने भनेर यत्रो घाँसपात बोकेर आउनुभएको। यति घाँसपातमा यति दुबो चाहिँ निस्केर माला बन्दैछ। एङ्ग्री हुनुहुन्छ उहाँ चाहिँ, यसरी सिलाउनु पर्यो जरी भनेर। फाइनली हाम्रो माला चाहिँ रेडी भएको छ। Thank you मामु, यस्तो राम्रो माला बनाइदिनु भएकोमा है। ठुलो मान्छेलाई भन्नु।
Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे हो। चाहिँ मेकअप चलिरहेको छ यहाँ। चिमामु र सानो आन्टी चाहिँ यहाँ मेकअप गर्दै हुनुहुन्छ। यहाँ दुईजना एकदम नक्कलीहरू हुन्।
Professional makeup artist.
सर्वेशको आमाको मेकअप चलिरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ कान्ति मामु, कान्ति मामु।
अब मेरो छोरा नुहाउँछ। वाउ। आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो फ्यामिली। आज चाहिँ मेरो छोराको पास्नी हो। सो हामी जाँदैछौँ वृन्दावासिनी मन्दिर। अनि मेरो छोराको आउटफिट आजको क्युची क्युची। सो हाम्रो ट्याक्सी आइसक्यो, अब हामी जाँदैछौँ। अर्को ट्याक्सी नि यताबाट आउँदैछ। ल
गाडी धुन जाने, गाडी धुन
नुनु गरेको छ नुनु। हामी चाहिँ अब भित्र पूजा गर्न जाँदैछौँ। हामी अस्ति नै भनेर आएको थियौँ नि त पूजा के अरे छोराको भात खुवाइको लागि। अब हाम्रो यहाँ सामान रेडी हुँदैछ।
राम्रो फुल फुलेको छ यहाँ चाहिँ। My God, हामी चाहिँ अब यता जाँदैछौँ। हाम्रो भातको लागि कार्यक्रम सकिएको छ, हेर्न सक्नुहुन्छ। My God, this is so pretty, just like me.
त्यताबाट आउनु कि क्या?
हुन्छ ल, ओके। अब म उहाँको भिडियो खिचिदिन्छु। हजुरहरूले चाहिँ उहाँको भिडियो टिकटक या इन्स्टाग्राममा देख्न सक्नुहुन्छ। She is Instagram model. हामी चाहिँ अब फोटो खिच्ने कार्यक्रम भइरहेछ। क्यामराम्यान त म नि खतरा हो, मैले क्यामेरा नलिएर आएर मात्र हो कि, नत्र त मै खिचिदिन्थेँ आज होइन साथीहरू। ठिकै छ, अब अरूलाई पनि चान्स दिनुपर्छ। त्यसै यहाँ हुनुहुन्छ दर्शकहरू, प्रिटी प्रिटी दर्शक, but they are not pretty like me. छोरो किन नहाँस्नु भएको? आज मलाई के गर्नुपर्छ भन्दै हुनुहुन्छ।
बेबी बाजे बस्नु मम्मी, म फोटो खिचिदिन्छु। बस्नु त म। बाजे र नाति फोटो खिच्ने अब हो हो। ह्यान्डसम।
हाम्रो चाहिँ अब पूजा सकेर यहाँ चप्पल लगाउने कार्यक्रम हुँदैछ। बेबी बेबी यहाँ कान्छो मामासँग बेबी चाहिँ बेबीको ड्रेसअप चेन्ज भइसक्यो। यहाँ हुनुहुन्छ हाम्रो सन मामु, यहाँ हुनुहुन्छ ची मामु, यहाँ हुनुहुन्छ हाम्रो रजनी मामु, यहाँ हुनुहुन्छ बोजू, यहाँ हुनुहुन्छ दुईजना मामुहरू, कान्छी मामु र सपु मामु अनि आमा।
हामी चाहिँ अब जाँदैछौँ टुरको लागि। अब हेर्दैछौँ हामी होइन, यता जाने कि उता जाने भनेर। हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हो मेरो साडी, तर साडी
हेलो, हामी चाहिँ पास्नी सकेर अहिले हामी घर जाँदैछौँ। मेरो छोरा चाहिँ एकदम इरिटेसन भएर कस्तो गाह्रो भयो नि, कस्तो गाह्रो भयो नि बाबालाई, मालाले कोपेर नुनी आएर होइन होइन, आमै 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 डल्लो। फोटो चाहिँ खासै राम्रो आएन, उसको सिङ्गल पनि खिच्नै पाएन। एकदमै मन्दिरमा आज एकदम क्राउड बढी थियो है डल्लो, क्राउड बढी थियो। अनि मेरो बच्चा चाहिँ इरिटेट भएर यस्तो मुख फर्काउँछ फोन देख्ने बित्तिकै। क्यामेराको के भयो?
हामी चाहिँ घर आइसक्यौँ। अब उहाँ मन्दिरमा चाहिँ एकदम रस भयो। सो हामी चाहिँ त्यहाँ धेरै भिडियो खिच्न पाएन। अब के कस्तो थियो त्यो त हेरि नै सक्नुभयो। सो यही भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। See in the next vlog. Bye.
साँच्ची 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 उँभो दसैँ लुङ्गी लेखैमा चौरीमा चर्ने खर्का छ।